नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका समाचारहरू।
न्यूज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 5 दिने उत्तर बंगाल भ्रमणमा आउने। सिलगढीमा भागोपको महाधिवेशनको दोस्रो दिन भव्य रूपमा सम्पन्न। मिरिकमा गोजमुमद्वारा पार्टीको झण्डा, ब्यानर तथा होर्डिङ लगाउने कार्य सुरु। मुख्यमन्त्री चामलिङले महिलाहरूको मासिक धर्मलाई लिएर आपत्तिजनक बयान दिएको आरोप। 11 जात गोष्ठीलाई अनुसूचित जनजातिको दर्जा दिने मामिलामा केन्द्र सरकारलाई पत्राचार गरिसकेको एलबी राईको दावी। मुख्यमन्त्री चामलिङले जातिवादी र धर्मविरोधी कुरा गरेको एसकेएम पार्टीको गम्भीर आरोप। कालचिनीमा अवकाश प्राप्त वृद्ध श्रमिकहरू मासिक पेन्सन र ग्रेजुटी पाउनबाट वञ्चित हुनु परेको अभियोग। बैकुण्ठपुर डिभिजनको तर्फबाट उत्तर बंगालको 9वटा ठाउँमा पुष्प प्रदर्शनी मेला आयोजना गरिने। एसकेएम पार्टीले मन्त्री आरबी सुब्बा विरुद्ध चुनाव आयोगमा उजुरी गर्ने। कालचिनी खण्डको उत्तर लोथाबारी ग्रामीण अस्पतालमा सुश्री कायाकल्प अन्तर्गत निरीक्षण भ्रमण। सिलगढीको इस्टर्न बाइपास सडकको जीर्ण अवस्थाको कारणले दुर्घटना भइरहेको अभियोग। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 5 दिने उत्तर बंगाल भ्रमणमा आउने भएकी छिन्। यस अवसरमा तिनले दार्जिलिङ जिल्लाको खरसाङमा पालन गरिने नेताजी सुभाषचन्द्र बोसको जन्मजयन्ती कार्यक्रममा पनि अंशग्रहण गर्ने भएकी छिन्।
प्राप्त जानकारी अनुसार मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 21 जनवरीको दिन कोलकाताबाट विमान मार्फत बागडोग्रा हवाई अड्डामा आइपुगेपछि सोझै सडक मार्ग भएर दार्जिलिङ प्रस्थान गर्नेछिन्। यस अवसरमा हिल तृणमूल कंग्रेसका समर्थकहरू सहित विभिन्न बोर्डका सदस्यहरूले मुख्यमन्त्री ममता ब्यानर्जीलाई स्वागत जनाइने भएको छ। 23 जनवरीको दिन यस वर्ष खरसाङमा जीटीएद्वारा नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती पालन गरिने भएकोले उक्त कार्यक्रममा मुख्यमन्त्री प्रमुख अतिथिको रूपमा उपस्थित रहनेछन्। 5 दिवसीय उत्तर बंगाल भ्रमण अवधि मुख्यमन्त्रीले 25 जनवरीको दिन सिलगढीको कञ्चनजंघा स्टेडियममा उत्तर बंगाल उत्सवको पनि विधिवत उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस भ्रमण अवधि मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर बंगालका विभिन्न जिल्ला अधिकारीहरूसँग पनि प्रशासनिक बैठक गर्ने भएको बताइएको छ।
अर्कोतिर भारतीय गोर्खा परिसंघको 5औं राष्ट्रिय महाधिवेशनको दोस्रो दिन परिसंघका राष्ट्रिय उपाध्यक्ष डाक्टर मुनिष तामाङले भागोपले आफ्नो संकल्पहरूलाई पूरा गर्नेछ भनी वचन दिएका छन्।
तिनले सबैलाई भागोपको उद्देश्यलाई बुझेर यसलाई गोर्खाहरूको एउटा दरिलो संगठन बनाउनमा जोड दिनुपर्ने आह्वान गरे। विभिन्न राज्यहरूबाट आएका प्रतिनिधिहरूको प्रतिवेदनलाई सुनेर राष्ट्रिय अध्यक्ष सुकमन मोक्तानले पनि सम्पूर्ण कार्यकर्ताहरूलाई अनुशासित र सक्रिय बन्ने निवेदन गरे। हामीले सकारात्मक सोच राखेर कर्म गर्यो भने मात्र जाति र राष्ट्रिय हितको लागि काम गर्न सकिने तिनले बताए। सिलगढीको उत्तर बंगाल मारवाडी भवनमा सम्पन्न भइरहेको भारतीय गोर्खा परिसंघको दोस्रो दिन प्रतिनिधि सम्मेलन सुरु भएर साँझसम्म चलेको थियो। भारतका विभिन्न प्रान्तहरूमा बसोबास गरिरहेका हामी नेपाली भाषी गोर्खाहरूको के कस्तो अवस्था र व्यवस्था छ, साथै सम्पूर्ण भारतीय गोर्खाहरूको लागि के कस्तो पाइलाहरू चाल्नु आवश्यक छ, सो विषयमा आज दिनभरि नै चर्चा परिचर्चा गरियो।
यो हाम्रो भारतीय गोर्खा परिसंघको एउटा सम्मेलन हो, त्रैवार्षिक सम्मेलन, जो पाँचौँ त्रैवार्षिक सम्मेलन हो हाम्रो। हर साल हामीले चाहिँ वार्षिक सम्मेलन गर्छौँ, तर 3 सालपछि हामीले चाहिँ एउटा त्रैवार्षिक महासम्मेलन गर्छौँ, जसमा नयाँ कार्यकारिणीको गठन हुन्छ र त्यो गठनभन्दा पहिला चाहिँ यो 3 सालमा के के कार्यक्रिया हामीले गऱ्यौँ हरेक स्टेटले, त्यसको बारेमा यहाँ जानकारी मान्छे एक दोस्रालाई दिन्छौँ हामीले।
यो हाम्रो त्रैवार्षिक हो र त्रैवार्षिकमा हाम्रो पुरानो कार्यकारी समितिको विघटन हुन्छ अनि 2019देखि 2022को नयाँ कार्यकारी समितिको गठन हुन्छ। अनि यो चाहिँ हाम्रो भोलिको दिनमा नयाँ समिति बनिन्छ। आज लास्ट दिन हो। भोलि विघटन भई नयाँ समिति बनिन्छ। अनि यो हुनुभन्दा पहिले हाम्रो जति पनि राज्यमा हाम्रो शाखाहरू छन्, उनीहरू सबैले पनि आफ्नो आफ्नो विघटन गरेर एउटा नयाँ फर्म गरेर आफ्नो आफ्नो एउटा समिति यहाँ लिएर आएका छन्। अनि यस 3 दिने जो हाम्रो कार्यक्रम छ, यसमा हाम्रो विभिन्न राज्यमा भएको मुद्दाहरूलाई हामीले डिस्कस गर्छौँ, छलफल गर्छौँ। हाम्रो झन्डै भारतभरिबाट 250 डेलिगेट्सहरू आउनुभएको छ र ती सबै डेलिगेट्ससँग बसेर हामीले 3 दिनको एकदम गहन चिन्तन गरेर भागोको समीक्षा गरेर पछिल्लो 3 सालको समीक्षा अनि आउँदो 3 सालको निम्ति कार्यक्रम अनि कुन प्रकारले सम्पूर्ण रीतिमा भारतको गोर्खाहरू एउटा विकसित समाजको रूपमा र भारतको सबै संविधानमा राखेको हरेक कुरोको सहुलियतहरू र हरेक अधिकारको प्राप्त गर्दै एउटा समाजको उन्नति कसरी हुनसक्छ, यसै विषयमा हामी चिन्तन गर्दैछौँ।
मिरिकमा गोर्खा जनमुक्ति मोर्चाले साङ्गठनिक गतिविधिलाई तीव्रता दिँदै पार्टीको झण्डा, ब्यानर र मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले आम जनतालाई शुभकामना व्यक्त गरेको होर्डिङ लगाउने कार्य गरियो।
मोर्चा मिरिक महकुमा अध्यक्ष समीर राई र उपाध्यक्ष लाडुप घिसिङको नेतृत्वमा मोर्चा कार्यकर्ताहरूले यस कार्यमा सहभागिता जनाएका थिए। यस विषयमा अध्यक्ष समीर राईले मोर्चाले सांगठनिक गतिविधिलाई तीव्रता दिँदै यस कार्यको थालनी गरेको बताउँदै केही दिन अघि सुकुनामा आयोजित गरिएको चिन्तन सभाले संगठनको हितको निम्ति धेरैवटा प्रस्तावहरू लिएको, जसलाई भोलि शनिबार मिरिकमा हुने मोर्चाको केन्द्रीय समितिको सभाले अनुमोदन गर्ने पनि जानकारी गराए। उपाध्यक्ष लाडुप घिसिङले मोर्चा मिरिकमा हिजो पनि दह्रिलो थियो, आज पनि दह्रिलो छ र भोलि पनि दह्रिलो रहनेछ भन्दै मोर्चाले जनहित र जातिको हितको निम्ति के गर्यो र गर्दैछ भन्ने विषयमा जनतालाई बताउने समय आएको बताए।
जुन हाम्रो साङ्गठनिक गतिविधिहरू पनि छ, अब तीव्र भएर जानेछ। साथै मिरिकमा गोर्खा जनमुक्ति मोर्चा हिजो पनि बलियो थियो, आज पनि बलियो छ र भोलि पनि बलियो रहनेछ। र यही सन्देश मार्फत हामी सम्पूर्ण जनता समक्ष, जनसाधारण समक्ष गएर पार्टीले जनहितको निम्ति, जातिको निम्ति के गरिरहेछ त्यो कुराहरू आगामी दिनमा हामी कार्यक्रमको रूपमा अगाडि बढाउँदै लैजानेछौँ।
यो 3 र 4 जनवरीमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा चिन्तन सभा महकुमा समितिका सदस्यहरू, केन्द्रीय समितिको कोर कमिटी लगायत सम्पूर्ण कार्यकर्ताहरू, केन्द्रीय समितिका कार्यकर्ताहरूलाई लिएर एउटा चिन्तन सभा गरिएको थियो र त्यो चिन्तन सभा सुकुना हायर सेकेन्डरी स्कुलमा गरिएको थियो र त्यो चिन्तन सभामा धेरैवटा प्रस्तावनाहरू लिइएको छ र त्यो प्रस्तावनाहरूलाई अनुमोदन गर्न भोलि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष, महासचिव, उपाध्यक्ष लगायत कोर कमिटीका सम्पूर्ण सदस्यहरू मिरिकमा उपस्थिति हुनेछन्।
मुख्यमन्त्री पवन चामलिङले महिलाहरूको मासिक धर्मलाई लिएर कथित रूपमा आपत्तिजनक बयान दिएकोमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको महिला शाखा नारी शक्तिले घोर भर्त्सना जनाउनुको साथै मुख्यमन्त्रीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेको छ।
एउटा भिडियो क्लिप सार्वजनिक गर्दै मुख्यमन्त्रीले गत 5 दिसम्बरको दिन गान्तोकको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सम्पूर्ण महिला जातिलाई नै अपमान गरेको नारी मोर्चाको आरोप रहेको छ। नारी शक्तिकी महासचिव पवित्र भण्डारीले मासिक धर्मबारे बोल्दै हट्टहासपूर्ण हाँसो हाँसेर मुख्यमन्त्री चामलिङले विश्वभरिकै नारीहरूको घोर अपमान गरेको बताइन्। सम्पूर्ण नारीहरूलाई चेलीको साइनो दिने मुख्यमन्त्री चामलिङले चेलीहरूलाई दिएको सम्मान यही हो भन्दै मुख्य संयोजिका कला राईले प्रश्न तेर्साइन्। कानूनले पनि यस प्रकारको टिप्पणीलाई अपराधको श्रेणीमा राखेको छ भन्दै मुख्यमन्त्रीले यस जघन्य अपराधको निम्ति झट्टैभन्दा झट्टै माफी माग्नु पर्ने, नत्र एसकेएम पार्टीको नारी शक्तिले वास्तवमै नारी शक्ति के हो भन्ने कुरा देखाउने तिनले चेतावनी दिएकी छन्।
त्यो 5 दिसम्बर 2018 को दिनमा उपस्थित भएको नारीहरूलाई अपिल गर्न चाहन्छु, नेता हो भन्दैमा, तपाईँले नेता मानेको हो, नेता हो भन्दैमा पवन चामलिङले नारीहरूको यत्रो विरोध गर्दा, यत्रो बदनाम गर्दा उनीसँग तपाईँहरू पनि नहाँस्नुहोस्। छातीमा हात राखेर तपाईँहरू नारीलाई तपाईँहरूकै उपस्थितिमा तपाईँहरूको नेताले कति बदनाम गरिरहेको छ त्यो छातीमा हात राखेर सोच्नुहोस्। कति दिनसम्म तपाईँहरूले यस्तो अन्याय सहने? के तपाईँहरूको हृदय दुख्दैन? कि तपाईँहरूको हृदय दुख्दैन? कि तपाईँहरूकोमा एउटा आमाको हृदय छैन? प्रिय एसडिएफ पार्टीका नारी मोर्चाका सम्पूर्ण सदस्यहरूलाई म अपिल गर्न चाहन्छु, जाग्नुहोस्, बौरी उठ्नुहोस्। अब तपाईँहरूको अचेतन अवस्थाबाट अब उठ्नुहोस् अनि सिक्किममा भएका सम्पूर्ण नारी सुरक्षा, नारी अधिकार र नारी सम्मानको सोच राख्नुभएका समाजसेवीहरू, शिक्षितहरू, विभिन्न प्रोफेसनमा भएका कर्मचारीहरू, व्यापारीहरू, विद्यार्थीहरू, स्टुडेन्ट, कलेजका युनिभर्सिटीका स्टुडेन्टहरू जसले नारीको सम्मानको विषयमा सोच राख्नुहुन्छ, तपाईँहरू जाग्नुहोस्, जाग्नुहोस्। यस्तो सोचको शिकार जो अति नै रूढिवादी सोच छ, यो सोचको शिकार तपाईँहरू नबन्नुहोस्।
गोर्खा जातिको 11 जात गोष्ठीलाई अनुसूचित जनजातिको दर्जा दिने मामिलामा राज्य सरकारले विधानसभामा बिल पारित गरेर अघि नै केन्द्र सरकारलाई सकारात्मक पहलको निम्ति पत्रचार गरिसकेको हिल तृणमूल अध्यक्ष एलबी राईले दावी गरेका छन्।
मिरिकमा शुक्रबार पत्रकारहरूसित कुराकानी गर्दै राईले केन्द्र सरकारले जनतालाई भ्रममा पारेर भ्रमको राजनीति गरिरहेको बताउँदै बंगाल सरकारले पहल नगरेसम्म यो कार्य सम्भव नहुने बताए। पहाडमा 11 जनजातिको मुद्दाले चर्चा पाएको सम्बन्धमा राईलाई सोधिएको प्रश्नमा तिनले भने, भाजपा सरकारले 11 जनजातिको मुद्दालाई चुनावी मुद्दा बनाउन चाहेको बताउँदै यदि केन्द्रीय भाजपा सरकारले इच्छा शक्ति देखाएको भए यो मुद्दाले सजिलै पार पाउने थियो। राज्य सरकारले पहाडमा बसोबास गर्ने 11 जात गोष्ठीलाई अनुसूचित जनजातिको दर्जा दिने मामिलामा अगुवाई विधानसभामा प्रस्ताव पारित गरी केन्द्रमा पठाएको छ। अब केन्द्रको भूमिका जरुरी रहेको छ भनी तिनले बताए।
हुनु पनि सक्छ, हुनु पनि सक्छ। र त्यसले गर्दाखेरि त बङ्गाल सरकारले त हामीले त मतलब बङ्गाल सरकारबाट त पहिला नै पारित भएर गएको नि त, यहाँनिर पारित भएर गइसकिसक्यो। तर अब एउटा नाम पनि नउठ्नु, पारित हुनु त कुरै जाओस्, एउटा प्रस्ताव पनि नल्याउनु भन्ने कुरो त एउटा हाम्रो जातिलाई, हाम्रो यहाँको पहाडवासीलाई एउटा धोका दिएको जस्तो कुरा बुझियो। हेर्नुहोस्, यो राम्रो कुरोको जुनै पनि चिज पहाडमा राम्रो हुन्छ भनेदेखि यसलाई हामी राजनीतिकरण नगरेर पहाडको सबै जातिले सबैले मतलब यसलाई हामीले साथ दिनुपर्छ। यसलाई राजनीतिकरण गर्ने कामै छैन। र बङ्गाल सरकारले विदाउट भेदभाव नराखिकन, कुनै पनि भेदभाव नराखिकन यो पारित गरेर पठाएको। यसमा बङ्गाल सरकारको फाइदा हुन्छ र नोक्सान हुन्छ भन्ने कुरो होइन नि। तर यसमा पहाडमा सम्पूर्ण जातिले नै मतलब सम्पूर्ण राजनीतिक पार्टीहरूले नै यसको लागि सहयोग गर्नुपर्छ। यसमा राजनीतिक फाइदा, राजनीतिक मुद्दाकरण भन्ने कुरो यो हाम्रो मतलब एउटा पहाडको एउटा 11 जनजाति जुन चाहिँ मुद्दा थियो, यसलाई राजनीतिक फाइदा नोक्सानको कुरा होइन, पहाडको हाम्रो मान्छेको लागि एउटा हितको लागि कुरा हो र हितको लागि अगाडि नै बङ्गाल सरकारले पारित गरेर दिल्लीलाई पठाइदिएको कुरो हो।
मुख्यमन्त्री पवन चामलिङले जातिवादी र हिन्दू धर्म विरोधी कुरा गरेको सिक्किम क्रान्तिकारी मोर्चाले गम्भीर आरोप लगाएको छ।
गत 5 फरवरीको दिन गान्तोकको इन्दिरा बाइपास स्थित एसडीएफ पार्टी मुख्यालयमा एउटा जनसभालाई सम्बोधन गर्दै यस्तो आपत्तिजनक भाषण गरेको एसकेएम प्रवक्ता जेकब खालिङले एउटा पत्रकार सम्मेलनमा बताए। एसकेएम पार्टीले मुख्यमन्त्रीको उक्त भाषणको भिडियो क्लिप पनि सार्वजनिक गरेको छ। मुख्यमन्त्रीले यस्तो विवादास्पद र आपत्तिजनक कुरा गरेर सिक्किमे समाजलाई के सन्देश दिनु चाहेको भन्दै जेकब खालिङले प्रश्न तेर्साए। विगत 1993मा मुख्यमन्त्री चामलिङको दिमागमा जुन जातिवादी सोचको बीजारोपण भएको थियो त्यो अझै नमरेको बरु उल्टा अझै झ्याङ्गेर जातदेखि गोत्रसम्म पुगेको तिनले थप बताए।
अर्कोतिर अलिपुरद्वार जिल्लाको बक्सा टी कम्पनी लिमिटेड अधीनस्थ रहेको कालचिनी चियाबारीका प्राय 350 जना अवकाश प्राप्त वृद्ध श्रमिकहरू आफ्नो मासिक पेन्सन र ग्रेजुटी पाउनबाट वञ्चित हुनु परेको अभियोग उठेको छ।
कमानबाट रिटायर भएर जीवनभरि कमाएको पेन्सन र ग्रेच्युटी रकमको लागि कमानको कार्यालय र सम्बन्धित विभागमा सबै कागजपत्र जम्मा गरिएको धेरै समय बित्न लाग्दा पनि आजसम्म ती रिटायर्ड वृद्ध श्रमिकहरूले आफ्नो पेन्सन नपाएको कालचिनी चियाबारीका युनियन नेताहरूले जनाएको छ। यति धेरै रिटायर्ड श्रमिकहरूको प्राप्य अधिकार प्राप्तिको दिशामा संगठित रूपले संघर्ष गर्न शुक्रबार कालचिनी चियाबारीमा स्थानीय युनियन नेताहरूले रिटायर्ड श्रमिकहरूलाई लिएर एउटा सभाको आयोजना गरे। सभामा पेन्सन र ग्रेच्युटी पाउने झिनो आशा लिएर आएका वृद्ध श्रमिकहरूले आफ्नो अधिकारको निम्ति यति दिन चुप लागेर बस्यो, तर अब भने संघर्ष कमिटी गठन गरेर सठिक रूपले लड्नुपर्ने आआफ्नो विचार व्यक्त गरेको थियो।
सिलगढी संलग्न वैकुण्ठपुर डिभिजनको तर्फबाट आगामी 12 जनवरीदेखि 9 फरवरीसम्म उत्तर बङ्गालको 9वटा ठाउँमा पुष्प प्रदर्शनी मेलाको आयोजना गरिने भएको छ।
सिलगढीमा पत्रकार सम्मेलन आयोजना गरेर शुक्रबार वैकुण्ठपुर डिभिजनको पार्क तथा गार्डन विभागका डीएफओ अञ्जन गुहले उक्त जानकारी दिएका छन्। धेरै मानिसहरू आफ्नो व्यस्तताको कारणले जंगल घुम्ने अवसर पाउँदैनन्। यसै कारण तिनीहरू फूल र विभिन्न प्रकारका जंगली जडीबुटीहरूदेखि अपरिचित हुने गर्दछन्। यसै विषयलाई ध्यानमा राखेर उत्तर बंगालको 9वटा ठाउँमा पुष्प प्रदर्शनी मेला आयोजना गरिने तिनले जनाएका छन्। यसको साथै उक्त मेलामा प्रदर्शनीमा राखिएको फूलबारे पनि जानकारी उल्लेख गरिने बताएको छ।
আমাদের বন দপ্তরের যে বার্ষিক পুষ্প মেলা এবং পুষ্প প্রদর্শনী হয় গোটা নর্থ বেঙ্গল জুড়ে, সেটা সম্বন্ধেই আপনাদের জানানোর জন্য।
এখানে আমাদের যে জিনিসটা মূলত বলার, যে দেখুন আমাদের শহরাঞ্চলে সবাই তো জঙ্গলে যেতে পারেন না, কিন্তু শহরে বিভিন্ন আমাদের শহরে যে আদিবাসীরা মানে অধিবাসীরা আছেন তাদের সংরক্ষণের সচেতনতার জন্য আমাদের বিভিন্ন উদ্যান এবং কাননগুলিকে আমরা ব্যবহার করি এবং সেখানে কিন্তু প্রচুর ছেলেমেয়েরা তাদের অভিভাবকরা বিকেলে আসেন এবং যারা জঙ্গলে যেতে পারেন না তারা এই পার্কে, বাগানে, উদ্যান, কাননে এইসব জায়গাগুলোতে ঘুরেই কিছুটা সেখানকার মনোরঞ্জনের জন্য তাদের কাছে জিনিসটা মানে অনেকটাই আকর্ষণীয় হয়। এই পরিপ্রেক্ষিতে আমাদের উত্তরবঙ্গে এবার আমরা 9টা পুষ্প প্রদর্শনী এবং ফুল মেলা শুরু করতে চলেছি, যেটা প্রথম শুরু হবে আগামীকাল মানে 12 তারিখ মাথাভাঙা, এরপরে 14ই জানুয়ারি ফালাকাটা, 19শে জানুয়ারি বালুরঘাট, 23শে জানুয়ারি ইসলামপুর, 26 তারিখ ধূপগুড়ি, 27 তারিখ আলিপুরদুয়ার, 2 তারিখ ফেব্রুয়ারির 2 তারিখে তিস্তা উদ্যান, 6 তারিখ কুচবিহার এনএন পার্ক এবং 9 তারিখে মালবাজার।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किम क्रान्तिकारी मोर्चाले राज्यका शिक्षा एवं कानुन मन्त्री आरबी सुब्बा विरुद्ध भारतको चुनाव आयोगमा उजुरी गर्ने भएको छ।
केही दिन अघि एउटा जनसभालाई सम्बोधन गर्ने क्रममा मन्त्रीले कथित रूपमा संविधान र कानून विरोधी कुरा गरेर मतदाताहरूलाई धम्काउने कोसिस गरेको एसकेएम पार्टीको आरोप रहेको छ। एसकेएम पार्टीले एउटा भिडियो क्लिप सार्वजनिक गरेको छ जसमा मन्त्री सुब्बाले भोट हाल्न जाँदा एसडीएफ पार्टीको समर्थक हो कि कुन पार्टीको भन्ने कुरा थाहा लाग्ने तकनिकीबारे बोल्दै गरेका छन्। कानून मन्त्री जस्तो जिम्मेवार पदमा रहेर आरबी सुब्बाले मतदाताहरूलाई डर देखाउने र धम्की दिने भाषण दिनु गैर कानूनी र असंवैधानिक साथै दण्डनीय अपराध रहेको एसकेएम प्रवक्ता जेकब खालिङले बताए।
अरे। अनि त्यो डिजिटल ट्रेनिङबाट चाहिँ अब पोलिङ स्टेसनमा भोट लगाउन हाम्रो मतलब एसडीएफ पार्टीको समर्थकहरू गए कि गएन त्यो थाहा हुन्छ अरे। यो के भनेको उनले के भनेको यो उनले घोर अपराध गरेका छन् र इलेक्सन कमिसनको कानुनको अनि देशको हाम्रो ल अफ ल्यान्डको उनले उल्लङ्घन गरेका छन् र कानुन मन्त्री भएर उनले साधारण भोटर्सलाई डराउने अनि धम्काउने काम गरेका छन्। साधारण जनतालाई डराउने धम्काउने काम गरेका छन्। अनि संविधानको आत्मा जुन भोट हाल्दाखेरि राखिनुपर्ने गोपनीयता, भोटको गोपनीयता को पनि उनले उल्लङ्घन गरेका छन् र यो दण्डनीय अपराध हो, दण्डनीय अपराध हो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट आउने निकट 2 दिन 3 दिनभित्रमा हामी इलेक्सन कमिसन अफ इन्डियामा यसको सबै मेमोरेन्डम र एउटा कम्प्लेन लेटर बुझाउँदैछौँ र मुख्यमन्त्री पवन चामलिङलाई हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोबाट अपिल गर्छौँ कि यस्तो खालको गैर कानुनी कुरा गर्ने, जनतालाई डराउने धम्काउने उनको ल मिनिस्टरलाई तत्काल बर्खास्त गरून्, तत्काल बर्खास्त गरून्। अनि यस्तो गरेको गल्ती।
जिल्ला साथै सदर अस्पतालहरूमा स्वास्थ्य परिसेवा, चिकित्सकहरूको रोगीसितको व्यवहार एवं चिकित्सा उपकरणको सरसफाई आदिबारे जान्नको निम्ति शुक्रबार अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको उत्तर लोथाबारी ग्रामीण अस्पतालमा सुश्री कायाकल्प अन्तर्गत निरीक्षण भ्रमण गरियो।
उक्त निरीक्षणमा जलपाइगुडी ACMOH doctor Rudrakumar Ishwarari, Kalchini BMOH doctor Anjan रोयसित अस्पताल परिसर लगायत OPD मेल र फिमेल वार्ड एवं अस्पतालको ल्याब आदिको निरीक्षण गरे। उक्त निरीक्षण अवधि डाक्टर रुद्रकुमारले आफू मात्र निरीक्षणमा आएको र कुनै वक्तव्य दिन भने असमर्थ रहेको जनाएका छन्। स्वास्थ्य विभाग सूत्रबाट थाहा लागे अनुसार सुश्री कायाकल्प अभियान अन्तर्गत राज्यमा स्वास्थ्य परिसेवालाई उत्तम बनाउन उक्त निरीक्षण कार्यक्रम रहेको र स्वास्थ्य परिसेवा र सरसफाईमा ठिकठाक पाएको अस्पताललाई सुश्री कायाकल्प पुरस्कार पनि प्रदान गरिने बताएको छ।
यसैगरी सिलगढी संलग्न इस्टर्न बाइपास सडकको जीर्ण अवस्थाको कारणले दुर्घटनामा परेर धेरैजनाको मृत्यु भएको अभियोग उठेको छ।
सिलगढीको इस्टर्न बाइपासको गोडामोडदेखि लिएर डम्पिङ ग्राउन्ड बीच इलाकाको सडक दयनीय रहेको तथा सडकको बीचमा ठुल्ठुला खाल्डाहरू रहेकोले यहाँ दुर्घटना हुने गरेको स्थानीय मानिसहरूले जनाएका छन्। उल्लेखनीय छ, यसभन्दा अघि पनि स्थानीय मानिसहरूले उक्त सडकको मर्मती कार्य गर्नुपर्ने मागमा विक्षोभ प्रदर्शन गरेका थिए, तर तिनीहरूको माग हालसम्म पूरा नभएपछि फेरि शुक्रबार स्थानीय मानिस अनि चालकहरूले सडक मर्मती गर्नुपर्ने माग उठान गरेका छन्।
अर्कोतिर कालियाचोक थाना अन्तर्गत पर्ने जलालपुर ग्राम पञ्चायत स्थित पूर्व चाँदपुर इलाकामा एकजना व्यवसायीको घरमा डाकुहरूले लुटपाट तथा हमला गरेको घटनाले उक्त क्षेत्रमा आतंकको माहौल सृष्टि भएको छ।
डाकुहरूले परिवारका सदस्यलाई बन्दी तथा बन्दुक देखाएर लुटपाट गरेको बताएको छ। उक्त घरबाट डाकुहरूले लाखौं रुपियाँ, बहुमूल्य सुनको गहना लगायत केही आवश्यक सामग्रीहरू लिएर चम्पट कसे। यसको साथै डाकुहरूले लुटपाट गरेर निस्केपछि गाउँका मानिसहरूले पिछा नगरोस् भन्ने उद्देश्यले बाटोमा गोली चलाउँदै सुइकुच्चा ठोकेको पीडित परिवारले जनाएको छ। पीडित परिवार पक्षबाट कालियाचोक थानामा प्राथमिकी दर्ता भएपछि घटनाको जाँच सुरु भएको पुलिस सूत्रले जनाएको छ।
सिलगढी महेश्वरी महिला समाजको तत्वावधानमा सहर तथा वरिपरिको इलाकाका पछौटे रहेका स्कुलहरूको विकास गरिने उद्देश्य लिएर शुक्रबार एउटा कार्यक्रमको आयोजना गरियो।
कार्यक्रममा संस्थाको फन्डबाट सिलगढी सहर लगायत यसका वरिपरिका क्षेत्रमा रहेको पछौटे स्कुलको विकास गर्नको निम्ति कार्य गरिने बताइएको छ। शुक्रबार यसै विषयलाई लिएर यहाँको सेवक रोड स्थित उत्तर बंगाल मारवाडी भवनमा एउटा कार्यक्रम आयोजना गरिएको छ। यस प्रकारको कार्यक्रम संगठनको तर्फबाट प्रथमपल्ट आयोजना गरिएको बताइएको छ। यसको साथै महिलाहरूको निम्ति विभिन्न कार्यक्रम राखेको तथा प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो हुने प्रतियोगीहरूलाई आकर्षक पुरस्कारले सम्मानित गरिने आयोजक पक्षले जनाएको छ।
और ये प्रोग्राम हम लोगों ने इसलिए किया है, ये नया हम लोगों ने फर्स्ट टाइम ऐसा प्रोग्राम किया है जो पहले कभी नहीं हुआ है। इसमें बहुत सारे बच्चे के लिए जो स्कूल में फंड रेजिंग का प्रोग्राम है, हम एक गांव में गए थे, वहाँ देखा कहीं बिजली नहीं है, कहीं पानी नहीं है, व्यवस्था कुछ भी नहीं है, टॉयलेट नहीं है। तो जिसमें जो चीज़ कमी है, जिस स्कूल में जो कमी है, उसको हम लोग दूर करने के लिए ये प्रोग्राम फंड रेजिंग का प्रोग्राम किया है। बच्चों के लिए गेम्स, बड़ों के लिए गेम्स, और साथ ही साथ उसके बाद 4 बजे से हम लोग का रैंप वॉक होगा। लेडीज़ का रैंप वॉक जो ब्राइडल में दुल्हन के रूप में लेडीज़ रैंप वॉक करेगी, गाउन के रूप में गाउन पहन के और साड़ी पहन के, तो ये रैंप वॉक होगा हम लोग का आज ये प्रोग्राम है।
मालदा मेडिकल कलेज अस्पतालमा चिकित्सामा कथित लापरवाहीको कारणले एकजना रोगीको मृत्यु भएको आरोप लगाउँदै परिवारका सदस्यहरूले व्यापक उत्तेजना सृष्टि गरेको बताइएको छ।
उक्त घटनाको विरोधमा रोगीका परिवारका सदस्यले मेल मेडिकल 2 विभागका दुईजना जुनियर डाक्टरलाई कुटपिट गर्नको साथै उक्त विभागमा तोडफोड गरेको बताएको छ। उक्त घटनाले अस्पतालमा व्यापक उत्तेजना सृष्टि भयो। घटनाको खबर पाएर इङ्ग्रेज बजार थाना आइसी पुनेन्दु कुण्डु लगायत विशाल पुलिस बाहिनी एवं मेडिकल कलेज अस्पतालको deputy super Jyotish Chandra Das, assistant super Ismail Sheikh घटनास्थलमा पुगे। उक्त अस्पतालको चिकित्सकहरूले थानामा अभियोग दर्ता गरे। मृतकका परिवारका सदस्यहरू घटनास्थल सुइकुच्चा ठोकेको बताएको छ। उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
बेलाकोबा वन विभागका रेन्जर सञ्जय दत्तको नेतृत्वमा सिलगढीको शान्तिनगर इलाकाबाट दुईवटा मयूर उद्धार गरिएको छ।
गोप्य सूचनाको आधारमा बेलाकोवा रेन्जर सञ्जय दत्तको नेतृत्वमा अभियान चलाएर शुक्रबार सिलगढीको नगर निगम अन्तर्गत पर्ने 36 नम्बर वार्ड स्थित शान्तिनगर इलाका निवासी परितोष मण्डलको घरबाट दुईवटा मजुर उद्धार गरेको छ। परिवारका सदस्यहरूले बताएअनुसार तिनीहरूले एकजना व्यक्तिबाट दुईवटा मयूरको अन्डा किनेर कुखुराको पोथीलाई उक्त मयूरको अन्डा ओथ्रा दिएको बताए तापनि वन विभागका कर्मीहरूले मयूरको अन्डा किन्नु अथवा मयूर घरमा राख्नु दुवै अपराध हो भन्ने जानकारी गराए। वन विभागले घरका मालिकलाई चाँडोभन्दा चाँडो वन विभाग कार्यालयमा उपस्थित हुने आदेश दिएको बताएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नुको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।